हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ म हजुरहरूलाई हामीसँगै समुद्र लगेर जाँदैछु है। त्योभन्दा अगाडि हेर्न सक्नुहुन्छ, मेरो बच्चाहरू चाहिँ अति छिटो भागेर यहाँ समुद्र भनेपछि यो स्यान्डहरू, पानी भनेपछि बच्चाहरूलाई कति रमाइलो हुन्छ, एक्साइटेड हुन्छन्। हेर्नुहोस् न, देख्ने बित्तिकै भागेर गयो। मलाई फलो गर्ने साथीहरूलाई थाहा छ होला, हामीहरू चाहिँ अहिले हलिडे आएको छौँ, बच्चाहरूको छुट्टी लागिरहेको बेला। हामीहरूको हलिडे चाहिँ युकेमै हो अनि यो चाहिँ वेल्स भन्ने ठाउँमा, हामी चाहिँ साउथ वेल्सतिर छौँ। यो बिचको नेम चाहिँ व्हाइट स्यान्ड बिच हो। अनि हामी चाहिँ आज बिच आउने प्लान त थिएन, तर पनि हामी नजिकै टाउन आएको थियौँ। अनि बच्चाहरूले फेरि बिच भनेपछि मन पराउँछ भनेर एकैछिन हामीहरू अलमोस्ट यहाँ 6 बजे पुगेको थियौँ है। सो त्यही पनि हामीहरू एकैछिन भए पनि बिचको दर्शन गरौँ भनेर हामीहरू आइपुग्यौँ। अनि यहाँ आएको त यस्तो राम्रो यहाँ हिँड्ने डाँडा भन्ने कि के भनौँ, त्यो आइल्यान्ड जस्तो रहेछ कि। अनि त्यसमा हामीहरू मजाले हिँडेर त्यहाँ पुग्नुपर्ने थियो है। यसरी हिँड्ने भनेपछि हामीहरूको सबै परिवार हामी चाहिँ रमाएर हिँड्छौँ, इन्क्लुडिङ बच्चाहरू पनि। बच्चाहरू चाहिँ एकैछिन चाहिँ अपसेट चाहिँ भएको थियो, उनीहरू चाहिँ स्यान्डमा खेल्न पाएन भनेर। तर we decided एकछिन वक गरेपछि चाहिँ बच्चाहरूलाई एकछिन भए पनि स्यान्डमा चाहिँ खेलाउने भनेर। सो त्यही कन्डिसनमा चाहिँ बच्चाहरू यहाँ एक्साइटेड हिँड्दै हिँडेर गए। साथीहरू, हामीहरू चाहिँ आएको छौँ साउथ वेल्समा। Wales itself is a beautiful place. जुन कुनामा जानुहोस् वेल्सको, हजुरहरूले जहाँ पनि नेचर देख्न सक्नुहुन्छ, हरियाली, एकदमै नेचरले भरपुर भएको सहर ठाउँ हो है यो। अनि हजुरहरू जति भित्र जानुहुन्छ त्यति डिफ्रेन्ट कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। नेचर मन नपराउने मान्छे त सायद नै कोही होला। अनि त्यो माथि यस्तो ब्युटिफुल भ्यू देखेपछि त हामीहरू त है मजाले त्यहाँ टापुमा गएर बस्यौँ नि एकछिन। अनि त्यहाँ फेरि मेरो बहिनीले चाहिँ यहाँ खानेकुराहरू बोकेर गएको थियो है, गरुङ्गो न गरुङ्गो बनाएर ब्याग। अनि अब खाएर मात्र फर्किनुपर्छ भनेर फेरि बसेर बच्चाहरूसँग यहाँ ड्राई पिकनिक रे। बच्चाहरू फेरि ड्राई पिकनिक भनेपछि यति खुसी हुन्छ, हेर्नुहोस् न। साथीहरू, यो स्टोन हेर्नुहोस् त, यसमा मजाको आर्टवर्क गरेर मान्छेहरूले चाहिँ आफ्नो अब कपलको नाम लेखेर राखिदिएको छ। कस्तो क्युट हेर्नुहोस् न, आफ्नो अब एउटा चिनो छोडेको भयो नि त होइन त्यो ठाउँमा। So it's a beautiful walk. हामी त्यहाँ परदेखि, त्यहाँ हजुरले जहाँ गाडी देख्न सक्नुहुन्छ नि, त्यहाँदेखि हामीहरू त्यहाँसम्म वक गरेर आएको। अनि हाम्रो बच्चाहरू फेरि यस्तै वक गर्ने भने चाहिँ एकदम एक्साइटेड भएर वक गर्छ नि। सो यता बच्चाहरूलाई चाहिँ एज प्रमिस्ड हामीहरूले फेरि उनीहरूलाई स्यान्डमा ल्याएर एकैछिन खेलायौँ घर जानुभन्दा अगाडि। अनि यता हामीहरू एकछिन थकाइ पनि थकाइ माऱ्यौँ भनौँ, अब बस्यौँ होइन। मेरो काम चाहिँ एज युजुअल भिडियो बनाउँदै बसेँ। यो रहेको छ क्याम्पिङ एरिया, अब सी साइडको नजिकको क्याम्पिङ एरिया यो चाहिँ। हजुरहरूलाई सानो भिडियो क्लिप राखिदिएको छु है, यो युकेमा चाहिँ फिसिङ कसरी गर्छ भनेर। तर अगेन टाढाबाट भएको भएर धेरै क्लियर चाहिँ छैन। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मेरो भिडियोहरू हेर्दै गरेर कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much for watching. अनि अरू धेरै भिडियोहरू लिएर आउँदैछु। हामीहरूको चाहिँ वान विकको हलिडे हो। Thank you so much.